दर्शकवृन्द, यति बेला रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर बाहिर निस्किसक्नु भएको छ।
अड्डासार हुनुपर्छ भनेरै गरेको हुनाले त्यसमा परिवर्तन छैन। पार्टी सभापतिज्यूले तपाईँहरू चाहिँ जिम्मेवार भएर लाग्नुहोस्, मैले भित्रबाट दिने सुझाव सल्लाह मैले त्यो दिनै हाल्छु, तर तपाईँहरूले एउटा राजनीतिक दल हो, हामी इस्टाब्लिस भइसकेको एउटा चाहिँ 3 वर्ष हामी पुरा पनि गरिसकेका छौँ, हाम्रो एउटा इन्स्टिट्युसन बनिसकेको छ, त्यस कारणले यो राजनीतिक दलले गर्नुपर्ने के हो त्यसमा चाहिँ तपाईँहरू नचुक्नुहोस् भन्ने उहाँको सुझाव छ र हामी नचुकिकन आफ्नो जिम्मेवारी पुरा गर्छौँ। बाँकी कुरा जनतासँग गएर हामीले मत माग्ने हो। हामीलाई जनताले विश्वास गरेर रासोपा सही छ भनेर जनताले चाहिँ जनताको मतबाट हामी प्रमाणित हुने कुरा भएको हुनाले अब हामी सही छौँ या गलत छौँ हामी जनतालाई छोड्छौँ र हामीलाई आशा छ हामी सही बाटो हिँड्दैछौँ, सही बाटो हिँड्नका लागि जनताको साथ पाउँछौँ भन्ने कुरा चाहिँ अहिलेको हस्ताक्षर अभियानले पनि एउटा किसिमको प्रमाणित गर्दै गएको छ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा पक्कै पनि अब आउने हामीले जब निर्वाचनमा होमिन्छौँ त्यसपछि जनताबाट पाउने जुन मत छ त्यो नै अब जनतालाई नै छोड्छौँ। जनताले दिने न्याय हामी चाहिँ अब यो रासोपाप्रतिको न्याय भनेको यो राष्ट्र समुन्नत बनाउनको लागि, जनतालाई यही देशमा बस्ने वातावरण बनाउनको लागि, रोजगार सिर्जना गर्नका लागि, सुशासन कायम गर्नका लागि, भ्रष्टाचार अन्त्य गर्नका लागि रासोपाले लडेको चाहिँ यो युद्ध हो भनेर जनताले बुझ्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
के भयो आजको भेटमा कुराकानी?
विशेष चाहिँ दुईवटा कुरा, एउटा चाहिँ हामीले लुम्बिनी प्रदेशको प्रशिक्षण कार्यक्रम छ आज र भोलि, त्यो विषयमा अपडेटहरू गराएँ। अनि यो बिचमा उहाँको केही जिज्ञासा, हाम्रो केन्द्रीय समितिको बैठकहरू, यो विषयमा केही अपडेटहरू गराउनुहुन्थ्यो, त्यो अपडेटहरू गराएँ। र उहाँको चाहिँ अड्डासारको विषय अहिले अब गृहमन्त्रीज्यूले पनि सार्वजनिक रूपमा बोलिसक्नु भएको विषय हो, अनि यही विषयमा चाहिँ उहाँसँग केही छलफलहरू गरियो। अब एज अ पोलिटिकल लिडर कार्यवाहक सभापतिको हैसियतले सभापतिज्यूलाई केही अपडेटहरू गर्नुपर्ने हुन्छ, उहाँका केही सुझावहरू लिनुपर्ने हुन्छ, त्यही नै।
खासमा यसअगाडि उहाँले नै अड्डासारका लागि भनेर निवेदन दिनुभएको थियो, त्यसका लागि अदालतले अनुमति पनि दिएको थियो, पछि सरकारले नै चाहिँ त्यसलाई रोक लगाएको थियो। अहिले चाहिँ उहाँ अड्डासार हुन चाहिँ इच्छुक हुनुहुन्छ कि अहिले चाहिँ छैन, उहाँको इच्छा के छ?
होइन, सभापतिज्यू त इच्छा जाहेर गरेरै अदालतबाट उहाँले अनुमति लिनुभएको हो, त्यस कारणले सभापतिज्यूको त्यो मोडमा चेन्ज छैन। हामीले त्यो त अड्डासार हुनुपर्छ भनेरै गरेको हुनाले त्यसमा परिवर्तन छैन।
जस्तो कि भनिन्छ नि यो रूपन्देही यही क्षेत्रमा चाहिँ अब उपनिर्वाचन हुँदैछ त छिटै, यो कार्य सभापतिलाई यहीँ राख्दाखेरिलाई त्यसले केही प्रभाव पार्छ भनेर चाहिँ अहिले यहाँ रासोपाले आफैले सार्न चाहेको छैन भन्ने लगायतका कुराहरू बाहिर आइरहेका छन्, यस्तो पनि केही होला?
हामीले अड्डासार माग गऱ्यौँ अनि अदालतबाट अनुमति पाइयो, त्यसपछि त्यो अनुमति पाएको महिनौ बित्यो, अहिलेसम्म अड्डासार भएन। र अब अड्डासार गर्ने विषयमा अब गृहमन्त्रीज्यूले सार्वजनिक गरिसक्नु भएको छ, आशा गरौँ छिटै अड्डासार होला। तर अब अड्डासारको विषयलाई लिएर चाहिँ तपाईँको प्रश्नको उत्तर चाहिँ म अलि पछाडि दिउँला।
जस्तो कि यो बिचमा यो त तपाईँहरूको संसदीय दलको बैठक यहीँ भयो, यो बिचमा चाहिँ तपाईँहरूको सभापति रासोपाको सभापतिको बसाइलाई लिएर, कारागार बसाइलाई लिएर, उहाँको सेवा सुविधाका विषयलाई लिएर चाहिँ विवादहरू भए, त्यस विषयमा चाहिँ उहाँले केही कुराहरू राख्नुभयो हजुरसँगको भेटमा?
अब यस्तो हामी निरन्तर सुरुदेखि नै सभापतिज्यूसँग संवादमै छौँ, भेटघाट गरिरहेका हुन्छौँ। पछिल्लो समय नेपालको विभिन्न कारागारमा भएका झडपहरू, विभिन्न कारागारको सुरक्षाको विषय यो गम्भीर विषय हो। कारागारमा भनेको चाहिँ सबैभन्दा सुरक्षा दिन सक्छु भनेर सरकारले चाहिँ जिम्मेवारी लिएर राखेको ठाउँमा जुन झडपहरू भयो, मान्छेको मृत्युसम्म भएको छ, यो गम्भीर विषय हो। यसमा हाम्रो चासो एउटा चौथो राजनीतिक दल, हामी आफै सदनमा छौँ, हामीले पार्लियामेन्टमा आफ्नो कुराहरू राखिरहेको अवस्थामा जनतामाथि र त्यसमा नि कारागारमाथि भएको घटनाप्रति हाम्रो गम्भीर चासो छ। त्यसमा हाम्रो पार्टी सभापति कारागारमा भएको हुनाले यसप्रति बढी चासो हुनु हाम्रो स्वाभाविकै पनि हो। त्यस कारणले अब सभापतिज्यूले चाहिँ जुन पछिल्लो समय मानवाधिकार आयोगको उपस्थितिदेखि लिएर गएर विभिन्न राजनीतिक दल, पूर्व प्रधानमन्त्रीज्यूहरूको उपस्थिति, यसलाई चाहिँ अब अरूहरूले चासो लिएको विषय हो र पक्कै पनि हामीले पनि यसमा चासो लिएकै छौँ। तर अब कति कुरा मैले यहाँहरूलाई राख्न सक्छु, कति राख्न सक्दिनँ, तर अब अड्डासारको विषय अगाडि बढिसकेको हुनाले अहिले हामी यसमा मात्रै बहस गरौँ र अड्डासार भइसके पछाडि केही कुराहरू आयो भने म पछि जानकारी गराउँछु।
जस्तो कि यही बिचमा हामीले तपाईँहरूले उठाउँदै आउनु भएको थियो, उहाँको जुन दिन अदालतमा चाहिँ त्यो मुद्दाको हियरिङ भइरहेको अवस्थामा चाहिँ न्याय परिषदमा उजुरी पर्यो होइन, न्याय परिषदमा उजुरी पर्दै गर्दाखेरि चाहिँ गृहमन्त्रीको चाहिँ गृह मन्त्रालयमा नै चाहिँ उहाँ गृहमन्त्रीको रोहरमा बसेर चाहिँ त्यो निवेदन लेखिएको थियो भन्ने लगायतका कुराहरू आइरहेका छन्। यो विषयमा पनि थोरै बताइदिनुहोस् न।
होइन, अब यो हामीसँग इभिडेन्स छैन होइन, गृह मन्त्रालयमा बसेर लेख्यो या अरू कुनै ठाउँ बसेर लेख्यो त्यो इभिडेन्स छैन। बाहिर आएका समाचारको आधारमा मैले बोल्ने कुरा आउँदैन। हामी त्यस्तो प्रमाण केही भेट्यो भने जानकारी गराउँला पनि तपाईँहरूलाई। तर अब यदि त्यो गरिएको हो भने पनि त्यो गम्भीर हो। त्यसमा पनि अहिलेको गृहमन्त्री आफैमा उहाँ कानुनको ज्ञाता, उहाँ अधिवक्ता नै आफै हुनुहुन्छ। त्यस कारणले त्यस्तो हुन हुँदैन भन्ने मेरो बुझाइ हो। त्यस्तो भएको छैन भन्ने हाम्रो बुझाइ हो। भएको हो भने त्यो गम्भीर विषय हो, त्यस्तो अब हुन सक्दैन। यदि त्यस्तो भएको प्रमाणित भयो भने अब त्यसमा कानुनी कारबाहीहरू होला। तर म एउटा पोलिटिकल लिडरको हैसियतले मेरो पार्टी सभापति कारागारमा हुँदै गर्दाखेरि मेरो पार्टी सभापति भनेको नागरिकको लागि लडिरहेको एकजना नेता हो र त्यो नेताप्रति त्यसरी चाहिँ सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्दैन र त्यसरी लागेको हुनु हुँदैन, लागेको हुन सक्दैन भन्ने मेरो बुझाइ। म सकारात्मक रूपमा लिन्छु, त्यो भएको होइन भनेर म प्रार्थना गर्छु त्यसमा।
जस्तो कि तपाईँहरूले यो प्रशिक्षण लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम गर्दै हुनुहुन्छ, खास यहाँ को को सहभागी हुनुहुन्छ अथवा कसरी हुन्छ, कति दिनसम्म चल्छ यो?
हाम्रो प्रशिक्षणका लागि केन्द्रबाट केही नेताहरू आउनु भएको छ। अब यहाँहरूलाई त्यहाँ निमन्त्रणा पनि होला, यहाँहरूले भेटघाट गर्न सक्नुहुन्छ। केही सांसदज्यूहरू, केन्द्रीय सदस्य साथीहरू आउनु भएको छ र यहाँ प्रशिक्षित हुन आउने साथीहरू चाहिँ हाम्रो पालिकाभन्दा माथिका लिडरहरूले प्रशिक्षण लिनुहुन्छ आज र भोलि।
जस्तो कि अहिले 9 जना उम्मेदवारका आकाङ्क्षीहरू हुनुहुन्छ तपाईँहरूका पार्टीका, उहाँहरू पनि आउनुहुन्छ कि उहाँहरूको लागि छुट्टै केही कार्यक्रमहरू छन्?
उहाँहरू आउनुहुन्छ। उहाँहरूले चाहिँ आज मैले कार्यक्रम उद्घाटन गरे पश्चात तुरुन्तै उहाँहरूले आफ्नो परिचयात्मक कार्यक्रम छ हाम्रो चाहिँ यो प्रदेशमा रहनुभएका सबै नेताहरूलाई उहाँहरूले आफ्नो परिचय दिनुहुन्छ। त्यहाँबाट अनि हाम्रो अरू निरन्तर प्रशिक्षण कार्यक्रम सुरु हुन्छ।
कार्तिक 17 गते उपनिर्वाचन भए पनि तपाईँहरूलाई त चुनावले एक लेभलमा छोइसकेको छ होइन, उम्मेदवार छनौटदेखिका कुराहरू लिएर यो बिचमा अघिल्लोचोटि त घर दैलो पनि गर्नुभएको थियो हस्ताक्षर अभियानलाई लिएर, अब चाहिँ भोट माग्नकै लागि अथवा रासोपालाई भोट देऊ भन्नकै लागि घर दैलो गर्ने त्यस्तो केही छ छैन सर?
15 गते पछाडि हामी भदौ 15 गते हाम्रो उम्मेदवार तय गर्छौँ। हाम्रो प्रक्रिया अलिकति लामो र अलिकति चाहिँ हामी विधि सम्मत गरौँ भनेर हाम्रो अलिकति लामो र अलिकति हामीलाई चाहिँ चुनाव लागेको जस्तो देखिएको हो। चुनाव सबैलाई लागेको छ, किनभने निर्वाचन आयोगलाई नै लाग्यो नि त, सरकारलाई नै लाग्यो नि त। निर्वाचन आयोगले चुनाव घोषणा गर्यो, त्यस कारणले राजनीतिक दललाई त चुनाव नलाग्ने भन्ने विषय नै भएन। त्यसो भने हाम्रो उम्मेदवार छनौट प्रक्रिया अलिकति फरक छ, अलिकति प्रजातान्त्रिक गरौँ, अलिकति चाहिँ राम्रा मान्छेहरू आउने वातावरण बनाऊँ भनेको कारणले अलिकति अगाडिदेखि एक्टिभ भएको देखिएको हो। र हामीले अब भनेको चाहिँ हस्ताक्षर अभियानै हाम्रो चलिरहेको हुनाले उहाँहरू 9जना उम्मेदवारहरू घर दैलोमा हस्ताक्षर अभियानको लागि जानुहुन्छ 2 गतेबाट 6 गतेसम्म। त्यसपछि उहाँका केही मूल्याङ्कनहरू हुन्छ अनि त्यस पछाडि हामी उम्मेदवार तय भइसकेपछि 15 गते पछाडि चाहिँ हामी अलिक बढी चुनाव केन्द्रित हुन्छौँ।
तपाईँले अहिले हस्ताक्षर अभियान भन्दै गर्दा मैले एउटा कुरा सम्झिहालेँ, अस्ति सभापतिज्यूले चाहिँ म बिगो बुझाउन तयार छु, म चाहिँ थुनामुक्त पाऊँ भनेर चाहिँ भन्दै गर्दाखेरि तपाईँहरूका विपक्षी दलहरू जो हुनुहुन्छ, जसले चाहिँ विपरीत मत राख्नुहुन्छ तपाईँहरूको भन्दा, उहाँहरूले चाहिँ उसले आफैले गल्ती स्वीकारिसक्यो, अब हस्ताक्षर अभियानको कुनै औचित्य छैन भनिरहेछन् नि।
हस्ताक्षर अभियान र त्यो अदालतमा गएको मुद्दा फरक हो। पहिला यो हामीले यसरी बुझ्नु पर्यो कि त्यो उहाँले संवैधानिक अधिकार, कानुनको अधिकार टेकेर त्यो कुनै धारामा टेकेर जानुभयो, त्यो विषय र यता हस्ताक्षर जोड्न मिलेन। हामीले हस्ताक्षर अभियान यसका लागि चलाएका छैनौँ कि हस्ताक्षर अभियान हुने बित्तिकै रवि लामिछाने कारागारबाट छुट्छ भनेर चलाएका छैनौँ। यो पार्टीको एउटा अभियान हो। त्यस कारणले जनताको अभिमत, जनताले चाहिँ तपाईँको हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई ऐक्यबद्धता जनाउन चाहन्छौँ, रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध हो, त्यस कारणले चाहिँ सरकारले यो गर्न हुँदैन, हामी चाहिँ रासोपाको पक्षमा छौँ, रवि लामिछानेको पक्षमा छौँ, त्यति मात्रै होइन हामी चाहिँ अन्यायको पक्षमा छौँ भनेर गरिएको हस्ताक्षर अभियान हो। त्यसलाई र सभापतिज्यूले चाहिँ अदालतमा आफूलाई चाहिँ बिगो बुझाएर, यो बिगो बुझाएर यो कुनै चाहिँ गैर कानुनी काम गरेको होइन। यो कुरा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ संविधानले दिएको अधिकार, नेपालको कानुनले दिएको अधिकारलाई प्रयोग गरेर म भोलि ठहर भएमा त्यो पैसा लिन सक्नुहुनेछ, म ठहर नभएमा मैले त्यो फिर्ता पाउँछु भने कानुनको धारामा मजासँग टेकेर गरेको हुनाले त्यता र यता हस्ताक्षरमा नजोडौँ।
जस्तो कि सभापतिले 2 लेभलका उपनिर्वाचन त फेस गरिसक्नु भएको छ, अब यो आउने उपनिर्वाचनका लागि उहाँका तपाईँहरूलाई पार्टीलाई केही सल्लाह सुझावहरू केही त्यस्तो दिनुभएको छ?
होइन, हामीले अघिल्लो पटक 14,000 मत ल्याएका थियौँ समानुपातिकमा क्षेत्र नम्बर 3बाट।
त्यस कारणले पार्टी सभापतिज्यूले तपाईँहरू चाहिँ जिम्मेवार भएर लाग्नुहोस्, मैले भित्रबाट दिने सुझाव सल्लाह मैले त्यो दिनै हाल्छु, तर तपाईँहरूले एउटा राजनीतिक दल हो, हामी इस्टाब्लिस भइसकेको एउटा चाहिँ 3 वर्ष हामी पुरा पनि गरिसकेका छौँ, हाम्रो एउटा इन्स्टिट्युसन बनिसकेको छ। त्यस कारणले यो राजनीतिक दलले गर्नुपर्ने के हो त्यसमा चाहिँ तपाईँहरू नचुक्नुहोस् भन्ने उहाँको सुझाव छ र हामी नचुकिकन आफ्नो जिम्मेवारी पुरा गर्छौँ। बाँकी कुरा जनतासँग गएर हामीले मत माग्ने हो। हामीलाई जनताले विश्वास गरेर रासोपा सही छ भनेर जनताले चाहिँ जनताको मतबाट हामी प्रमाणित हुने कुरा भएको हुनाले अब हामी सही छौँ या गलत छौँ हामी जनतालाई छोड्छौँ र हामीलाई आशा छ हामी सही बाटो हिँड्दैछौँ, सही बाटो हिँड्नका लागि जनताको साथ पाउँछौँ भन्ने कुरा चाहिँ अहिलेको हस्ताक्षर अभियानले पनि एउटा किसिमको प्रमाणित गर्दै गएको छ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा पक्कै पनि अब आउने हामीले जब निर्वाचनमा होमिन्छौँ त्यसपछि जनताबाट पाउने जुन मत छ त्यो नै अब जनतालाई नै छोड्छौँ। जनताले दिने न्याय हामी चाहिँ अब यो रासोपाप्रतिको न्याय भनेको यो राष्ट्र समुन्नत बनाउनको लागि, जनतालाई यही देशमा बस्ने वातावरण बनाउनको लागि, रोजगार सिर्जना गर्नका लागि, सुशासन कायम गर्नका लागि, भ्रष्टाचार अन्त्य गर्नका लागि रासोपाले लडेको चाहिँ यो युद्ध हो भनेर जनताले बुझ्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
हस्, धन्यवाद।
Thank you.